Brought to you by
Nepal Finance Limited,
Gorkha Eco Panel,
KEC, Kathmandu Engineering College,
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। जघन्य अपराध गर्नेलाई कानुनी कटघरमा उभ्याएर सजाय दिएरै छाड्ने प्रधानमन्त्री ओलीको उद्घोष। प्रिसा शाह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी न्याय दिन सरकारलाई राष्ट्रिय सभाको निर्देशन। नेपाली विद्यार्थी सुरक्षित बनाउन सभा अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। अपराधका नयाँ आयामहरू थपिएकाले अनुसन्धानमा नयाँ दायरा विस्तार गर्न प्रहरीले गृहमन्त्रीको निर्देशन। सुरक्षामा देखिएका चुनौतीलाई सम्बोधन गर्न थप परिष्कृत बन्ने उल्लेख। पहलगाम घटनापछि भारत र पाकिस्तानको एकपछि अर्को कदम। पाकिस्तानलाई विश्वव्यापी स्तरमा एक्लो पार्न भारतीय प्रयास जारी। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज कोलकाता र राजस्थान तथा पन्जाब र लखनऊ खेल्ने। राति भएको खेलमा बेङ्गलोरसँग चेन्नई सुपर किङ्स 2 रनले पराजित।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पोखरा। Thank you. अब आरामसँग book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि bank.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मनसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ, जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन मागसहित ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा द्वन्द्व पीडित देवी खड्कासहित प्रतिनिधिले सिफारिस समितिले आफूहरूसँगको परामर्श नगरेको र विश्वासिलो वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। ध्यानाकर्षण पत्रमा दलित भागभण्डा नभई निष्पक्ष एवं पीडितले विश्वास गर्न सक्ने व्यक्तिलाई आयोगको अध्यक्ष र सदस्यमा सिफारिस हुनुपर्ने माग राखेका छन्। सरकारले बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन बमोजिम दुई आयोगको पदाधिकारी सिफारिसका लागि गठन गरेको समितिले प्राप्त आवेदक मध्येबाट संक्षिप्त सूची प्रकाशन गरिसकेको छ। प्रधानमन्त्री ओलीले आफूले द्वन्द्वकालीनदेखि नै शान्तिका पक्षमा स्पष्ट कुरा राख्दै आएकाले अहिलेको सरकारका पालामा गठन हुने आयोग र यसका प्रक्रियामा अविश्वास नगर्न आग्रह गर्नुभयो। राजनीतिक समझदारीका कारणले यो प्रक्रिया लामो समय लिएर स्पष्ट गर्दै बलात्कार जस्ता मानवता विरुद्धको जघन्य अपराध गर्नेलाई कानुनी कठघरामा उभ्याएर सजाय दिएरै छाड्ने तथा पीडितलाई न्याय र परिपूरण दिएरै छाड्ने उद्घोष गर्नुभयो। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री खमबहादुर गर्बुजाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीबाट राज्यमन्त्री गर्बुजाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। कार्यक्रममा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारको उच्च अधिकारी लगायत उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। राष्ट्रिय सभाले भारतको ओडिसा स्थित कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएका प्रिसा शाहको घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा आकस्मिक र शून्य समयमा उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बताउनुभयो। सर्लाहीको कबिलासी नगरपालिका 8 कबिलासी चोक निवासी श्यामप्रसाद शाहकी 20 वर्षीय छोरी प्रिसा बिहिबार बेलुका कालिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा झुन्डिएको अवस्थामा मृत फेला पार्नुभएको थियो। प्रिसा ओडिसाको उक्त कलेजमा कम्प्युटर साइन्स विषयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत हुनुहुन्थ्यो। उहाँले एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिराख्नु अत्यन्तै दुःखद पक्ष भएको बताउनुभयो। नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिन रहनुपर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउनुभयो।
नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
दलित समुदायको अधिकार तथा विकास सम्बन्धी प्रतिवेदन राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ।
गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिएको भन्दै नयाँ तरिकाले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन कार्यक्रममा गृहमन्त्री लेखकले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल प्रहरीले अहिले गरिरहेका अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउनुभयो। 2530 वर्ष पहिलाको भन्दा अहिले धेरै राम्रो रहेको भए पनि पछिल्लो समयमा आएका नयाँ अपराधका आयामहरू अनुसार अनुसन्धानमा पनि नयाँ प्रविधिको माध्यमबाट पहुँच बढाउनु पर्ने बताउनुभयो। नेपाल प्रहरी कानुन कार्यान्वयनको महत्त्वपूर्ण माध्यम भएकाले समयानुकूल अघि बढ्न सक्नुपर्ने बताउनुभयो।
सक्दो राम्रो गर्नुभएको छ, राम्रो बनाउनु भएको छ। कमी कमजोरीहरू हुन्छन्, तिनलाई ठिक गर्दै जाने हो। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर अझ राम्रो गर्नु छ, यतिले पुगेन, यतिले पुगेको छैन। किन पुगेको छैन भने मैले अघि नै निवेदन गरिसकेँ, नयाँ नयाँ कुराहरू आइराखेका छन्, नयाँ नयाँ विषयहरू प्रवेश गरिराखेका छन्। शान्ति सुरक्षाको सवालमा होस् या अपराध नियन्त्रणको सवालमा होस् या अपराधको अनुसन्धान गरेर अगाडि बढ्ने सवाल होस् या प्रहरी ल इम्प्लिमेन्टेसनको महत्त्वपूर्ण एजेन्सी भएको कारणले कानुन प्रचलनको सवाल होस्।
गृहमन्त्री लेखकले सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने जरुरी रहेको बताउनुभयो। सरकारले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। मन्त्रीपरिषदको बैठकले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको हो। मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी जेठ 6 गतेदेखि 9 गतेसम्म अजरबैजानको बाकुमा आयोजना हुने भ्रष्टाचार विरोधी कानुन प्रवर्धन अधिकारहरूको विश्वव्यापी सञ्चालन सञ्जालको छैटौं पूर्व बैठकमा सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेललाई स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। यस्तै आगामी जेठ 13 गतेदेखि 17 गतेसम्म जापानको आतंकवाद विरोधी एकाइको पदाधिकारीहरूसँगको छलफल कार्यक्रममा सहभागी हुन राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक हुतराज थापा र अतिरिक्त मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्कीलाई स्वीकृति दिने एसियाली विकास ब्याङ्कको चार्टरको आर्टिकल 12(1) मा उल्लेखित लगानीको सीमा सम्बन्धी प्रावधान हटाउने प्रस्तावको पक्षमा मतदान गर्न अर्थमन्त्रीलाई स्वीकृति दिने समेत निर्णय गरिएको बताउनुभयो।
एसियाली विकास ब्याङ्कको चार्टरको आर्टिकल 12(1 मा उल्लेखित लगानीको सीमा सम्बन्धी प्रावधान हटाउने प्रस्तावको पक्षमा मतदान गर्न माननीय मन्त्रीलाई, अर्थमन्त्रीलाई स्वीकृति दिने एउटा भनेको छ। एसियाली विकास ब्याङ्कको चार्टर आर्टिकल 12 को यो मिटिङमा त्यो सम्बन्धी लगानीको सीमा सम्बन्धी तोक्ने प्रावधान हटाउने सन्दर्भमा प्रस्तावमा मतदान गर्नुपर्ने भएको हुनाले माननीय मन्त्रीलाई त्यो कामको लागि स्वीकृति प्रदान गरेको हो।
यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र मन्त्रालयगतको विद्युत विकास विभागको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। जेएनएन समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मजा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। बाँकी समाचार। आवश्यक चिकित्सक र सरकारबीच तीनवटा विषयमा सहमति भएको छ। शनिबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल नेपाल चिकित्सक सङ्घ र आवश्यक चिकित्सकबीच भएको छलफलपछि तीन विषयमा सहमति भएको हो। तीन विषयमा सहमति भएसँगै आवश्यक चिकित्सकहरूको आन्दोलन स्थगित भएको छ। स्वास्थ्य मन्त्रालयसँग आवश्यक चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने, म्याचिङका चिकित्सकहरूका लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विधाका विषयमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयको पूरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकेका कुरालाई निर्देशन गरेर पठाउने तीनवटा सम्झौता भएसँगै आवश्यक चिकित्सकहरू आन्दोलन छोड्न सहमति भएका हुन्। सहमतिसँगै सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री पौडेलले आवश्यक चिकित्सकहरूका मागहरू पूरा गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको र त्यसको कार्यान्वयन गर्ने सहमति भएको बताउनुभयो।
चिकित्सक सङ्घको नेतृत्वमा आवश्यक चिकित्सकहरूको जुन आन्दोलन भएको थियो त्यो बारेमा हामीले पटक पटक छलफल गऱ्यौँ र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित केही विषयहरू थिए, त्यसको बारेमा हामीले दुई पक्षीय समझदारी गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता स्वास्थ्य मन्त्रालयले गरेको छ।
आवश्यक चिकित्सकहरूले निर्वाह भत्ता आठौं तहसरा हुनुपर्ने, आवश्यक चिकित्सकहरूको सुत्केरी बिदा, बिरामी बिदा, ड्युटी आवरको कुरा पनि उठाएको बताउनुभयो। अहिले आन्दोलनपछि निजी मेडिकल कलेजबाट पनि आठौं तहसरा भत्ता दिने प्रतिबद्धता आएको र विभिन्न कलेजमा आवश्यक चिकित्सकहरूको काम गर्न फर्किसकेको बताउनुभयो। कक्षा 12 को परीक्षा सुरु भएको छ। आइतबार बिहान 8 बजेदेखि कक्षा 12 को परीक्षा सुरु भएको हो। आजबाट सुरु भएको परीक्षा आगामी जेठ 2 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म हुनेछ। यसअघि वैशाख 11 गतेदेखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा चिकित्सा आन्दोलनका कारण स्थगित भएको थियो। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,58,875 छात्र र 1,97,013 छात्र गरी 3,95,908 परीक्षार्थी तथा आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी छन्। प्रतिनिधि सभा सांसदहरूले राष्ट्रिय गौरवका आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फर्स्ट ट्र्याकको निर्माणमा भएको ढिलाइबारे प्रतिनिधि सभामा ध्यानाकर्षण पत्र दर्ता गराएका छन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 72 बमोजिम सार्वजनिक महत्त्वको विषयमाथि रक्षा मन्त्रीको ध्यानाकर्षण गर्न पत्र दर्ता गरिएको हो। 2074 सालमा शिलान्यास गरेर सुरु गरिएको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग अहिलेसम्म पनि सम्पन्न हुन नसक्दा राज्यलाई आर्थिक भार थपिँदै गएको सो पत्रमा उल्लेख गरिएको छ। डाक्टर तोसीमा कार्की प्रस्तावित रहेको यस पत्रमा उदय शमशेर राणा, माधव सापकोटा, निशा डाँगी लगायतको समर्थन रहेका थिए। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले केही नेपाली नागरिक नागरिकताका कारण राज्यविहीन हुने स्थिति नहोस् भन्नेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। सुगौली सन्धि र नेपालमा नागरिकता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आमाका नामबाट छोराछोरीलाई नागरिकता दिने विधेयक आएको र सरकारको चाहना पनि नेपाली नागरिक नागरिकताकै कारण राज्यविहीन हुने स्थिति नआओस् भन्नेमा गम्भीर रहेको बताउनुभयो। उहाँले यो विधेयकलाई समितिमा अझ विस्तृत र गहन रूपबाट छलफल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले विधेयक छलफलका क्रममा सम्बन्धित पक्षलाई पनि आमन्त्रित गरेर छलफल गरिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयकमा केही कमी कमजोरी भए सच्याएर अघि बढ्ने पनि जनाउनुभयो।
कानुनकै कारणले तपाईहरुलाई अप्ठ्यारो परेको छ भने अप्ठ्यारो नपर्ने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना छ र हामी तपाईहरुलाई समितिमा पनि ल्याएर छलफल गराउँछौँ, तपाईहरुलाई आमन्त्रितकै रूपमा हामी बोलाउँछौँ, तपाईहरुको आफ्ना कुराहरू राख्नुहोस्। राज्यले अप्ठ्यारो परेका बेला सबैको कुरा सुनेर कानुन निर्माण गर्नुपर्छ।
सभापति खतिवडाले राज्यले अप्ठ्यारो परेका बेलामा सबैको कुरा सुनेर कानुन निर्माण गर्ने बताउनुभयो। मधेस सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयमा मधेस आन्दोलनका शहीद परिवारले धरना दिएका छन्। मधेस शहीद प्रतिष्ठानका सदस्य राम नरेश रायको मृत्युको प्रकरणबारे यस कारणबारे स्पष्ट पार्नुपर्ने, रोजगार पाएका शहीद परिवारका सदस्य रोजगार यथावत राख्नुपर्ने, समयमा ज्याला पाउनुपर्ने लगायतको मागसहित उनीहरू धरना बसेका हुन्। शहीद प्रतिष्ठानमा सदस्यको नियुक्ति प्रक्रिया अघि नबढेको, स्वास्थ्य बीमा प्रक्रिया अगाडि नबढेको, शहीद परिवारका सदस्यको विगत जस्तो करारमा नभएर दैनिक ज्यालादारीमा छारेको हटाउँदै शहीद परिवारको गुनासो छ। मुख्यमन्त्री लालबाबु राउत सरकारको पालामा एक शहीद परिवार एक रोजगार कार्यक्रम लागू भएको थियो। JNN समाचारमा पुनः पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
Nepal Telecom, राष्ट्रको सञ्चार।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
उच्च गुणस्तरका फर्निचर उत्पादनमा दशकौंदेखि चिरपरिचित नाम फर्निचर हब प्राली काठमाडौँ। हाम्रा सेवाहरू: उत्पादन हाम्रो, डिजाइन तपाईँको। थुप्रै डिजाइनहरूमा छनौट गर्न सकिने फर्निचर उत्पादन तथा मर्मत। यदि तपाईँ पनि आफ्नो घर तथा अफिस सजाउँदै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सम्पर्क 9867 70 53 41, 9825 27 23 75, 9851 32 37 52।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको कारोबारको पहिलो दिन सुनको मूल्य सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापवाला सुनको मूल्य तोलामा 1,84,100 रुपियाँ कायम भएको हो। यसअघि शुक्रबार छापवाला सुन तोला 1,83,500 रुपियाँमा कायम भएको थियो। यस हिसाबले छापवाला सुन तोलामा 600 रुपियाँले वृद्धि भएको छ। यसैबीच आइतबार चाँदीको मूल्य भने घटेको छ। शुक्रबार तोलामा 1,930 रुपियाँ कायम भएको चाँदीको मूल्य आइतबार तोलामा 1,910 रुपियाँ कायम भएको हो। अब पालो विश्व समाचारको। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानले एकपछि अर्को कदम बढाउँदै आएका छन्। भारतले हिजो आयातमा प्रतिबन्ध लगाएपछि पाकिस्तानले भारतीय जहाजहरूको लागि बन्दरगाह बन्द गरेको छ। पाकिस्तानी मिडिया रिपोर्टरका अनुसार गैराती अबेर पाकिस्तानको शीर्ष नेतृत्वले कुनै पनि भारतीय ध्वजवाहकहरूलाई पाकिस्तानी बन्दरगाहमा जान अनुमति नदिने आदेश दिएको थियो। त्यसै अनुसार पाकिस्तानले भारतीय झण्डावाहक जहाजलाई आफ्नो बन्दरगाह प्रयोग गर्न प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतङ्कवादी र उनीहरूका समर्थकहरू विरुद्ध दृढ र निर्णायक कारवाही गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। पहलगाममा भएको आक्रमणपछि भारतले पाकिस्तानलाई विश्वव्यापी स्तरमा एक्लो पार्न प्रयास गरिरहेको छ। भारतको कारवाहीलाई पाकिस्तानले पनि जवाफ फर्काउँदै आएको छ। जम्मू कश्मीरको पहलगाममा भएको अप्रिल 22 तारिकमा 26 जनाको ज्यान जाने गरी आतङ्ककारी आक्रमण भएको थियो। लगतै भारत र पाकिस्तानबीच तनाव बढिरहेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स खेल्दैछन्। यो खेल इन्डियन गार्डनमा नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। कोलकाता 10 खेलमा 9 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। राजस्थान 11 खेलमा 6 अङ्कसहित 8औं स्थानमा छ। यस्तै आजको अर्को खेलमा पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। यो खेल धर्मशालामा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। पन्जाब 10 खेलमा 13 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। समान खेलमा 10 अङ्कसहित लखनऊ छैटौं स्थानमा छ। गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर RCBले चेन्नई सुपर किङ्सलाई 2 रनले हराउँदै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिहरूद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। जघन्य अपराध गर्नेलाई कानुनी कटघरामा उभ्याएर सजाय दिएरै छाड्ने प्रधानमन्त्री ओलीको उद्घोष। प्रिसा शाह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी न्याय दिन सरकारले राष्ट्रिय सभाको निर्देशन। नेपाली विद्यार्थी सुरक्षित बनाउन सभा अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। अपराधका नयाँ आयामहरू थपिएकाले अनुसन्धान नयाँ दायरा विस्तार गर्न प्रहरीले गृहमन्त्रीको निर्देशन। सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने उल्लेख। पहलगाम घटनापछि भारत र पाकिस्तानको एकपछि अर्को कदम। पाकिस्तानलाई विश्वव्यापी स्तरमा एक्लो पार्न भारतीय प्रयास जारी। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज कोलकाता र राजस्थान तथा पन्जाब र लखनऊ खेल्ने। बेलायती भएको खेलमा बेङ्गलोरसँग चेन्नई सुपर किङ्स 2 रनले पराजित। JNN समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि JNN